चुनावमा गठबन्धन गर्ने नगर्ने बारे आधिकारिक धारणा सार्वजनिक गर्दै नेपाली काङ्ग्रेस। मलाई एमाले आक्रमण गर्दा प्रतिरोध गर्ने नेत्री रामकुमारी झाँक्री हुन्, नेता रामचन्द्र पौडेल। शक्ति केन्द्रहरूले कम्युनिस्टहरूलाई मिलाउन खोजेको सूचना पाएको छु, नेपाली काङ्ग्रेसका नेता गृहमन्त्री बालकृष्ण खाँड। सबै दल मिलेर आए तापनि एमालेलाई कसैले पनि जित्न सक्दैन, एमाले अध्यक्ष केपी शर्मा ओली। गठबन्धनप्रति लक्षित गर्दै ओलीले भने, बैशाखी टेकेर होइन, सबै मिलेर आए पनि एमालेसँग लग्न सक्दैन। नेपालका वाम गठबन्धन एकै ठाउँ बनाउन चीनको ट्र्याक टु संवाद। नेपाल चीन सम्बन्धमा नयाँ उचाइ कायम। केपी शर्मा ओलीका नाभी लागि निर्वाचन आयोग। हिजो आफ्नो आज भने बिरानो। नेपालमा एमसीसीको तरङ्ग र राजनीतिक नेतृत्वको मन बुझेर फर्किए चिनिया विदेश मन्त्री वाङ। 7 वर्षपछि रोल्पा पुगेका पुष्पकमल दाहाल प्रचण्डले भने, हामीलाई कसैले हेप्न खोज्यो भने तपाईहरूले जोगाउनुहोला। नेपाली काङ्ग्रेसले पनि बैशाखीको सहारा खोज्ने अवस्था आयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बैशाखी टेकेर होइन, सबै मिलेर आए पनि एमालेसँग लड्न सक्दैनौँ, केपी शर्मा ओली। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला पुगेर काङ्ग्रेसका प्रदेश सभापतिले भने, माओवादी र समाजवादीका लागि काङ्ग्रेसमा लड्दैनौँ। अहिलेको सरकार नालायकी बन्यो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कुनै बेलाको साँडे गोरु जस्तो काङ्ग्रेसलाई चुनाव जित्नका लागि गठबन्धनको बैशाखी चाहियो। काङ्ग्रेसभित्र गठबन्धनको औचित्यबारे प्रश्नै प्रश्न, देउवाले यसरी झोक्किँदै दिए जवाब। अप्ठ्यारो पर्दा सधैँ मैले रोल्पालाई सम्झिन्छु, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। र यो नालायकको सरकार हो, सबै नालायकहरू हुन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपालमा चुनाव नजिकै गर्दा वामपन्थी गठबन्धनका लागि चीनले ट्र्याक टु संवाद अगाडि बढाएको छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूसँग अनौपचारिक तहमा भेटवार्ता र सन्देश आदान प्रदानलाई सघन बनाएको छ। नेपाली नेताहरूको चीन भ्रमण भइरहेको छ भने यसैबीच चिनिया विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमणका लागि शुक्रबार अपराह्न काठमाडौँ उत्रेकै दिन माओवादी केन्द्रका नेता देव गुरुङ चीनतर्फ उडेका थिए। उनी सोमबार फर्किएका छन्। गुरुङ अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन चीन गएको बताए तापनि माओवादी केन्द्रीय कार्यालयमा भ्रमणबारे औपचारिक जानकारी भने नभएको अवस्था रहेको छ। माओवादी नेता नारायण काजी श्रेष्ठले गुरुङको चीन भ्रमणबारे आफूलाई थाहा नभएको बताएका छन्। गुरुङ ती नेता हुन् जसले अमेरिकी अनुदानको एमसीसी सम्झौता अनुमोदनको चर्को विरोध गरेका थिए। गुरुङसँगै माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त र ओन्सरी घरती पनि चीनको कुमजिङ पुगेका थिए। स्वास्थ्य फलोअपका लागि गएका उनीहरू पनि त्यहाँ आयोजित कार्यक्रममा सहभागी भएका थिए। दर्शकबिन, गुरुङको भ्रमण पूर्व एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा एमाले स्थायी कमिटी सदस्य काशीनाथ अधिकारी, लेखायोगका अध्यक्ष पुष्प कणेल र प्रदेश सांसद बीना रेखालको टोलीको चीनको 5 दिने भ्रमण गएको थियो। एमाले उक्त भ्रमणलाई औपचारिक रूपमा प्रचारमा ल्याएको छैन भने पौडेल नेतृत्वको टोली कुमलिङमा आयोजित economic conference and culture exchange कार्यक्रममा सहभागी हुन गएको बताइएको भए तापनि नेपालका कम्युनिस्टहरूलाई एकै ठाउँमा यी नेता र चीन बनाउनको लागि चीन लागि परिएको बुझिएको छ। दर्शकबिन, एमाले र माओवादी केन्द्रका नेताहरूका अनुसार एमसीसी सम्झौता अनुमोदन चिनिया विदेश मन्त्री वाङको नेपाल भ्रमण बीआरआई परियोजनामा नेपाल सरकारले गरिरहेको विलम्ब र ठूला ठूला कम्युनिस्ट पार्टीका नेताको भ्रमण एकअर्कासँग सम्बन्धित छन्। चीनले ट्र्याक टु मार्फत वाम गठबन्धन वा एकता चासो राखेको उनीहरूको भनाइरहेको छ। कुमिङ पुगेर एमाले र माओवादी केन्द्रको छुट्टा छुट्टै टोली चिनिया पक्षसँग एमसीसी सम्झौता र वाम एकताको सम्भावनाबारे जिज्ञासा समेत राखेको स्रोतले बताएको छ। स्रोतका अनुसार चिनिया कम्युनिस्ट पार्टीका नेताले प्रतिनिधि पठाइदिन आग्रह गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले पौडेल र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गुरुङलाई चीन पठाएको बुझिएको छ। काङ्ग्रेस नेतृत्वको सरकारकोले एमसीसी सम्झौता अनुमोदनमा देखाएको अग्रसरता र बीआरआई परियोजनामा कार्यान्वयनमा गरेको व्यवस्थाप्रति चिनिया पक्षले मुख्य चासो रहँदै आएको समेत बुझिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता चुनावमा गठबन्धन गर्ने या नगर्ने बारे आज आधिकारिक धारणा सार्वजनिक गर्न काङ्ग्रेसको बैठक बस्ने भएको हो। नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचनमा गठबन्धन गरेर जाने कि नजाने भन्ने आधिकारिक धारणा आज सार्वजनिक गर्नेछ। गत शुक्रबार जारी केन्द्रीय समिति बैठकमा अधिकांशले आफ्नो राय दिइसकेकाले आजको बैठकले गठबन्धनका बारेमा आधिकारिक धारणा सार्वजनिक गर्ने भएको हो। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवा गठबन्धनका पक्षमा छन्। पार्टी वरिष्ठ नेता रामचन्द्र पौडेल पनि गठबन्धनका साथमा चुनावमा जानुपर्ने बताउँदै आएका छन्। 14औं महाधिवेशनमा सभापतिका प्रत्याशी शेखर कोइराला समूह भने गठबन्धन बिना नै निर्वाचनमा जानुपर्ने पक्षमा उभिएको छ। पार्टीभित्र दुई धारा सार्वजनिक भइरहेको बेला काङ्ग्रेसको आजको बैठकले आधिकारिक धारणा दिने प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भयभरका नेताहरूलाई गाली गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले वर्तमान सरकारलाई नालायक भएको आरोप लगाएका छन्। भारतलाई 4 रुपैयाँमा बिजुली बेचेर 38 रुपैयाँमा किन्ने यो सरकार नालायक नभएको हो त अरू के प्रश्न उठाउनु छ र उनले बताएका छन्। सदरमुकाम तौलिहवामा सोमबार आयोजित पार्टी तथा प्रवेश तथा वृहत जनसभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भारतलाई सस्तोमा बिजुली बेचेर महँगोमा किनी 9 रुपियाँमा दिएर पनि त्यो ऋण जनताकै टाउकोमा थोपारेको उनले आरोप लगाएका छन्। काङ्ग्रेस एक जमानामा ठूलो जुर्रो भएको बलियो साँडे जस्तो थियो। उनले भने अहिले एकापट्टि एउटाको अर्कोपट्टि अर्काको बैशाखी टेकेर हिँडिरहेको छ। कसैले बैशाखी नटेकाउन भनेर अगाडि हेराउन एमाले कत्रो छ भन्छ, बैशाखी नटेकेर हुन्छ भने भन्छ उनले बताएका छन्। सबै मिलेर आए पनि एमालेसँग कोही लड्न नसक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा रहेको छ। नेपालले अन्तरिक्ष र समुद्रमा आफ्नो आधिकारिक स्थापित गरेको बताउँदै नेता ओलीले नेपालले पाएको स्याटेलाइट राख्ने ठाउँ अरूले नै लिइदिएको भए पनि आफूले सो ठाउँ ओगटेर अन्तरिक्ष र समुद्रमा नेपालको आधिकारिक स्थापित गराएको दावी गरेको छ। आफूले मुलुकमा पानी जहाजको कुरा गर्दा काङ्ग्रेसहरूले उडाएको भन्दै नारायणी र कर्णालीमा युवाहरूले मोटर वेल चलाएपछि अब समुद्रसँग जोडिन पानी जहाज चलाउन सकिने उनले तर्क गरेका छन्। दर्शकबिन, यसैबीच गत सांसदीय निर्वाचनमा शून्य सूर्य चिन्हबाट चुनाव लडेका सांसद ब्रिजेश कुमार गुप्तालाई 4 वर्षपछि औपचारिक रूपमा एमाले प्रवेश गराउन उनी यहाँ आएका हुन् भने स्वतन्त्र राजनीतिक समूहका रूपमा हृदय त्रिपाठीको समूहबाट उनले एमालेसँग गठबन्धन गर्दै गत चुनावमा जितेका थिए। लुम्बिनी प्रदेशसभा सदस्य धर्मबहादुर लाल श्रीवास्तव लगायतका नेताहरू भटाभट एमालेमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचन नजिक आइरहेका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सोमबार रोल्पा आएका छन्। यसैबीच सत्ता गठबन्धन शक्तिसँगै स्थानीय तहको निर्वाचनमा पनि गठबन्धनलाई निरन्तरता दिने वा नदिने भन्ने बारेमा तीव्र बहस चलिरहेको बेला दाहालले भने रोल्पा गठबन्धनलाई निरन्तरता दिनु आवश्यक रहेको दोहोऱ्याएका छन्। 7 वर्षपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रोल्पा पुगेका दाहालले भने हामीलाई कसैले हेप्न खोज्यो, हामीमाथि कसैले आक्रमण गर्न खोज्यो भने तपाईहरूले जोगाइदिनु होला भनेर उनले बिन्ती बिसाएका छन्। प्रतिगमनलाई परराष्ट्र पार्न अहिलेको गठबन्धनलाई कायमै राख्नु आवश्यक छ। प्रतिगमन दल एमाले र उक्त पार्टीका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै उनले भने नायक बनाउन खोज्दा खलनायक बन्न चाहे सँगै साथै बसेर जान सकिएन, अब तिनीसँग मिल्नु सक्ने कुरा छैन। रोल्पा नगरपालिकाले करिब 6 करोड लगानीमा निर्माण गरिरहेको जनयुद्ध स्मृति भ्यू टावरको उद्घाटन गरेका दाहालले दिउँसो यस्तो बताएका हुन्।
दर्शकबिन, यसैबीच यता नेपालको 3 दिने भ्रमण सकेर चिनिया राज्य परिषद सदस्य एवं विदेश मन्त्री वाङ यी स्वदेश फर्किएको भोलिपल्ट गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले शक्ति केन्द्रहरूले कम्युनिस्टहरूलाई मिलाउन खोजिरहेको सूचना प्राप्त भएको उनले बताएका छन्। नेपाल भ्रमणमा रहँदा विदेश मन्त्री यीले खाँडको आशंकालाई बल पुर्याउने भेटवार्ता गरेका थिए। उनले नेपालका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्षहरूसँग भेटवार्ता गरेका थिए। एमालेबाट फुटेर बनेको अर्को वामपन्थी पार्टी एकीकृत समाजवादीसँग भने यी टोलीले भेटवार्ता गरेका छैनन्। नेकपामा नेताहरू बीच चर्को विवाद परिरहँदा पनि चीनले फुटबाट जोगाउन सक्रियता जनाएको बताइएको छ। नेकपाका लागि चिनिया राजदूत हो यान्सीले धेरै पटक नेकपाका तत्कालीन अध्यक्ष केपी शर्मा ओली प्रचण्डलाई भेट गरेका थिए। शक्ति केन्द्रहरूले कम्युनिस्टहरूले एक गराउन खोजिरहेको सूचना पाएको गृहमन्त्री बालकृष्ण खाँडले यस्तो सूचना आफूले पाएको बताएपछि यति बेला तरङ्ग पैदा भएको छ।